भात पकाएर राख्न सक्दिनस् तैँले?
किन पकाउनु नि भात? टन्न बाहिर खाएर आएको होला नि।
पैसा हुनु पऱ्यो नि बाहिर खानलाई।
ए पैसा थिएन हजुरसँग? अनि बिहान मेरो सिरानी मुनि राखेको 5000 पैसा त छैन त, कहाँ गयो त त्यसो भए?
त्यो पैसा नि मैले दिएको त।
मेरो पैसा हो नि त त्यो, तिमीले दिएर हुन्छ, राख्न त मैले राखेको थिएँ।
ए अब तेरो पैसा र मेरो पैसा हुन थाल्यो होइन?
तिमीले कमाएको पैसा नि मेरै पैसा हो, मेरो पैसा नि मेरै पैसा हो के? मलाई पाल्छु, मेरो रहर पुरा गर्छु भनेर बाउआमासँग मागेर ल्याएपछि अब तेरो पैसा र मेरो पैसा भन्न थाल्ने?
अब आफ्नो पहिला भात पकाएर त खान नदिने, आफ्नो पहिला भात पकाएर खान्दिन आफ्नो पहिला भात पकाएर नराखिदिने श्रीमतीको रहर कसले पुरा गर्न सक्छ?
रहर त पुरा गरिदिइहाल्थेँ नि, के गर्नु, पैसा किन चोरेर लग्यो त मेरो? मेरो 5000 खोइ? आफूलाई झन् कस्तो एउटा साडी यति मन परेको थिएन, थपथाप गरेर किन्छु भनेको त त्यही साडी लुकाइ लुकाइ राखेको पैसा त लिएर जाने। के गर्यो त्यो पैसाले?
तेरो बाउ घरबाट पैसा ल्याएको थियो
ए मेरो बाउको कुरा आयो फेरि, मेरो बाउको घरबाट त मलाई लिएर आइहाल्यो नि सिँगै, कमारी बनाएर राखेको छौ।
अनि ए मलाई भात पकाएर त खानिदिएको छैनस् तैँले, के कमारी?
त्यही त आज एक दिन नपकाउँदाखेरि सधैँ आएर तिम्रो आएर पकाइदिएर राखेको छन्।
तैँले त छिमेकी घरमा गएर खाएर आइस् होला। म घर नआउँदाखेरि छिमेकी आउँछ अरे नि त कुन चाहिँ त्यो एउटा
जो चोर उसकै ठुलो चोर। सुन्दैछु म नि आजभोलि तिम्रो धेरै चर्चा भइरहेछ गाउँतिर। पैसा लिएर गएछ, कुन चाहिँसँग गएको हो, बाहिर बाहिर होटेल होटेलमा केटीहरूसँग खितितितिति गरेर चाउमिन र मोमो खाइरह हुन्छौ रे, हामीलाई सुनाउँदैनन्?
खाइहाल्छु नि, अब कामै केटीहरूसँग छ मेरो।
बुढो घरमा फलान थोक सिद्धिया छ है, यसो आउने बेलामा सरसामान ल्याऊ भन्यो भने मसँग पैसा छैन, तेरो बाउले राख्नु दिएछ भने हुन्छ। घरमा आउँदा चाहिँ एउटा केही छैन, बाहिर केटीहरूलाई दुनियाँलाई खुवाउन चाहिँ हुन्छ।
अहिले बढी कुरो नगरे तँलाई फेरि हेर, तैँले भन्नु खोजेको के? के भन्नु खोजेको तैँले?
तिमीले गर्न खोजेको चाहिँ के?
अहिले मुखसुख फुटाइदिएर फेरि
फुटाउ न, त्यति गर्न त ल्याएको मलाई, फुटाउ कुट अझ मारिदेऊ।
अचम्म छ के? तँलाई म मन पर्दैन, जा न तेरो माइती जा जा।
माइत जाने भए किन बिहे गरेर यहाँ आएर बस्नु पर्थ्यो त? माइतमै बसिहाल्थेँ नि, जिन्दगी कटिहाल्थ्यो नि माइतमै।
अनि बिहे किन गरे भने तँलाई थाहा छैन?
अर्काको छोरी माइतमा गई गई किन मागेर बिहे गरेर ल्याउनु? पाल्छु जिन्दगीभर, साथ दिन्छु जिन्दगीभर, खुसी बनाउँछु भनेर ल्याउने बेलामा ल्याउने, सधैँ रात दिनको टर्चर। अनि तपाईँलाई भएको चाहिँ के?
मलाई भएको के? तँलाई चाहिँ भएको के?
किन रात दिन यस्तै बेहोरा गर्नुहुन्छ? मैले के गरिनँ तपाईँलाई भन्नु त?
दिक्क लाग्छ यार, यस्ता।
कस्तासँग चाहिँ आनन्द छ त तपाईँलाई? मसँग त गाह्रो हुन थालिहाल्छ नि। अब म त पुरानी हुँदै गएँ, बुढी हुँदै गएँ, अब तरुनी तरुनी राम्री राम्री छोटा छोटा लुगा लाउने पो राम्री हुन्छ नि त। म त कहाँ राम्री हुन्छु त, गाह्रो भइहाल्छ नि मसँग त।
अब बुढी भएपछि त के हो तँलाई मैले तरुण बनाएर राख्नु? अब
म बुढी हुँदा तपाईँ चाहिँ तरुण भइसक्नु भएको त, तपाईँ पनि बुढो हुनुभयो त, कपाल झरिसक्यो, तपाईँको पनि चाउरी पर्न थालिसक्यो। तपाईँ चाहिँ सधैँ 16 वर्ष हुनुहुन्छ भनेर सोचिरहनु भएको छ कि
मैले भनेको छु त 16 वर्ष छु म भनेर भने।
के बुढी भइस् भने त?
अब बुढी भइसलाई बुढी भइस भनिने अरू के?
तपाईँसँग बिहे गरेपछि बुढी त हुन्छु त।
तँ जस्तो बुढी चाहिँ मलाई कस्तो कुन दिन भाइ लाग्छ, कुन दिन माग्न गएछ यार।
उ बेलामा त तिमी पाइन भने मर्छु म, तिमी मेरो सबै सारा संसार हो, तिमी मलाई जसरी नै चाहिन्छ भनेर भन्ने। अहिले चाहिँ तँ परेर यस्तो उस्तो।
अब त्यो त भन्यो होला, त्यो 2-4 हप्ताको लागि अथवा यो 2-4 1-2 महिनाको लागि भने होला। अब त्यो भिड्नु पऱ्यो कि त्यो मन्दिरमा चढाउनु गएको बेला, फुल चढाउनु गएको बेला कहिलेकाहीँ माला लगाउँछ नि मान्छेले होइन? त्यो चाहिँ मन्दिरबाट घर आउन्जेलसम्म लगाउँछ, त्यसपछि कता माला त फाल्छ। त्यस्तै खालको सोचेको थिएँ मैले। अब तैँले चाहिँ छोड्दै नजाने, त्यो घाँटीमै झुन्ने त्यो साङ्लो भइसक्यो त।
अनि के आज बिहे गर्ने भोलि डिभोर्स गर्ने पर्सि नचिन्नेवाला बिहे गरे हो र? बिहे गर्ने भनेको त बुढेसकालसम्म, भोलि पर्सि ओछिनमा थला परुन्जेल, भगवान्ले साथ नछुटाइन्जेलसम्मको लागि भनेर बिहे गरे होइन?
होइन,
यतिमा त मन्दिरबाट आउन्जेल माला लाउने खोल्ने राख्ने के भन्यो त्यो?
बिहे गरेको 14 वर्ष भयो हामीले, वाक्क लाग्दैन भने 14 वर्षसम्म एउटै लोग्नेसँग बस्दा तँलाई।
ए तिमीलाई अब वाक्क लाग्न थालिसक्यो मसँग बस्नु।
मलाई त वाक्क लाग्न थाल्यो। 14 वर्ष भनेको त 7 वर्ष त हाम्रो रातै बित्यो के, एउटै बुढीसँग 7 वर्ष त्यत्रो समय बिताउने भनेको त म त महान पुरुष हो नि त।
ओहो महान महान मन पर्नेको पात पनि बास्न आउँछ, मन नपर्नेको सास पनि गनाउँछ भन्थ्यो, हो रहेछ। सुरु सुरुमा म जतिको राम्रो, म जतिको असल कोही लाग्दैन थियो। अब 14 वर्ष भयो तँलाई एउटैसँग बस्नु वाक्क लाग्दैन के भने? तिम्रो दिमाग त ठिक छ? भन्न खोजे कि अब तिमी मन परेन मलाई, अर्की बाहिर मन परेको छ, ठिक्क पारेर राखेको छु, त हिँडिहाल म लिएर आउँछु भन्ने विचार छ कि?
होइन, घरमा तँ जस्ती श्रीमती हुनेको दिमाग चाहिँ कसैको पनि ठिक हुँदैन, धन्न मेरो ठिक छ।
तिम्रो साह्रै ठिक छ। घरमा भएको एउटा श्रीमती खुसी बनाउन नसक्ने, श्रीमतीको इच्छा चाहना बुझ्न नसक्ने, श्रीमतीलाई माया नगर्ने, दुनियाँ बाहिर बाहिर चर्न थालेपछि हो घरमा राम्रो नलाग्ने।
म बोको हो चर्नलाई, म गोरु हो?
कमको त छैनौ, नत्र किन आफ्नो श्रीमती राम्रो देख्दैनौ त? भगवान्लाई साँची राखेर, अग्नि साँची राखेर, दुनियाँ बाउआमा लगेर, दुनियाँ गाउँले लगेर म एक्लै आएको हो, तिमीलाई सारा संसार बोकेर गएको थियो त लिनलाई। त्यतिखेर चाहिँ राम्रै भए, अब चाहिँ अब कसरी हुन्छ पन्छाउने।
मैले त नराम्री भनेको छु र?
अहिलेसम्म चाहिँ के भनिरहेको थियौ त?
तेरो अनुहार कस्तो छ थाहा छ तँलाई? यसो
तिम्रो गतिलो छ, एउटा यस्तो गरेछ, त्यही पनि मैले के भनेको छैन।
तिमीलाई कस्तो गर्नु पर्यो त?
सबै भगवान्ले सबैजनालाई सबै कुरा दिएको हुँदैन, केही कमी ममा पनि होला, केही कमी तपाईँकोमा पनि होला।
होइन, तँसँग त केही कमी छैन, तँ त एकदम स्वर्गकी अप्सरा जस्तो छेस् हो।
छु त, म जस्तो पाउनु त भाग्यमा लेखेको थियो र पाएको तिमीले।
तँ अप्सरा जति भएको भए लान्थ्यो होला नि त अरू कसैले हौ। मैले तँलाई कुट्दा पिट्दा झगडा गर्दा पनि तँ कोहीसँग जान सक्दिनस् त।
मलाई त मेरो बाबुआमाले तिमी भनेर दियो, तिमीसँगै जिन्दगी काट्छु भनेर आएँ, माया प्रेम मेरो भएको जवानी सबै तिमीमै लुटाएँ, तिमीमै सकाएँ। अब म कहाँ जानु त अन्त? तिमीले जति जे भन, मर्ने बेलासम्म तिम्रो साथ छोड्दिनँ। मेरो श्रीमान हो, श्रीमानै भनेर बस्छु। 10 जना एउटा भएन अर्को, अर्को भएन अर्को त गइँदैन। हेर टुप्पी घुमाएर पनि तिम्रै खाएर बस्ने हो।
तेरो जवानी मैले लुटेको होइन हेर, मेरो जवानी चाहिँ तैँले लुटेको हो। मलाई कम्ती दुःख दिएछस् तैँले जवानीमा। कहाँ घुम्न लैजा रे, के किनिदिए रे, उता लैजा रे, ओहो माइती हिँड्रे उता रे के रे, आमा तेरा नखरा। मैले कमाउन्जेल त तँलाई मैले कम्ती गरेँ त।
गर्नु त पर्छ त, श्रीमती भइसकेपछि तिमीले नलगेर, तिमीले नखाएर, तिमीले नघुमाएर के छिमेकीले आएर घुमाउँछ त?
श्रीमती भएपछि श्रीमतीको थान्कोमा हुनु पर्यो होइन, श्रीमतीले श्रीमानलाई गर्ने जस्तो व्यवहार हुनु पर्यो होइन। तर तँबाट त्यो चाहिँ अचेलभरि हुँदैन यार।
हजुर कस्तो व्यवहार गरौँ? थाली लिएर अगाडि आएर तपाईँलाई आरती गरौँ कि घडा राखेर घरभित्र स्वागत गरौँ कि 5000को ठाउँमा 10,000 पैसा थपेर तपाईँले कहाँनिर भेट्नुहुन्छ त्यहाँ लुकाइ लुकाइ राखिदिउँ कि के गरौँ भन्नुहोस् त?
त्यति होइन त श्रीमतीले श्रीमानलाई गर्नुपर्ने।
होइन अब अलिक गर्नु पऱ्यो भन्नुभयो, के चाहिँ बाँकी राखेको छु त? हजुरको कुन इच्छा चाहना बाँकी राखिदिएको छु? तपाईँको घरमा नोकर जस्तो बिहानदेखि बेलुकासम्म हरेक काम गरेकै छु। त्यही काम अर्कालाई लायो भने पैसा तिर्नुपर्छ। खाना पकाऊ, लुगा धोऊ, तपाईँका बाउ आमादेखि लिएर भए जति सबै इष्टमित्र सबैलाई खुसी पार्नुपर्छ। म एउटाले गरेको छुइनँ।
ए होइन, तैँले छिमेकीलाई पनि खुसी पारिरहेको छस् र अचेलभरि।
भन्न खोजेको के?
प्रष्टै छ नि भन्न खोज्या।
ओल्लो घर पल्लो घर के सबैसँग दुश्मनी गर्दै झगडा गर्दै हिँड्नुपर्ने कि फरिया उचाल्दै?
अब फरिया उचाल्ने कि अब टाउको उचाल्ने तेरो कुरा हो होइन, तर तँ अचेलभरि अलिकति टेढो टेढो भएको छेस् होइन। अब आफ्नै घरको के भन्ने तँलाई भन्ने मैले।
आफ्नो श्रीमतीलाई यसो मिठो वचन बोलौँ, माया गरौँ भन्नु छैन।
ए तँलाई मिठो वचन बोल्नुपर्ने होइन त, बोलिदेऊ। मेरो श्रीमती कति राम्री, आहा हेर यिनको हेराइ कति राम्रो छ, हेर यिनी हाँस्दाखेरि त कोपिला पनि फुल फुल्छ, कति राम्री छ मेरो श्रीमती। मेरो श्रीमती जति राम्री त कसैको पनि छैन र कसैको हुँदा नि नहोस्
हो, सधैँ यसै गरी भन्ने, अनि कहिले झगडा पर्दैन।
हो। अझ खुट्टा पनि मालिस गरिदिनु पर्ने हो कि?
पर्छ त, तपाईँलाई गाह्रो हुँदा मैले, मलाई हुँदा तपाईँले गर्नु त हो नि, कसले गर्छ त?
ले ले नि त, ले मालिस गर्छु, यहाँ काँधा राख म मालिस गर्छु ल।
काँधा चाहिँ राख्नु पर्दैन, अप्ठ्यारो पर्दा, बिरामी हुँदा, अशक्त हुँदा तपाईँले नै गर्ने हो, अहिले सक्ने बेलामा पर्दैन।
अनि 14 वर्षदेखि कसले गरेको त? बिहा गरेको दिनदेखि तेरो सेवा गरिरहेको छु म, तेरो सेवक भएर। म अफिस जान्छु, पैसा कमाउँछु, लड्छु भिड्छु, दुनियाँसँग कुस्ती खेल्छु, दुई चार पैसा कमाएर घरमा लिएर आउँछु। कसको लागि लिएर आएँ मैले? कसको लागि? म तेरो नोकर भएछु। तँलाई होला घरमा बस्ने पनि सुख छैन होला, काम छ होला बिहानदेखि बेलुकासम्म, तर चलाउनु त परेको छैन नि होइन? पैसा सकिएदेखि आज रासन छैन, यो छैन, माइती जाने, यो चाहियो। मैले तँलाई कहिले भनेको छु म ससुराली जाने, मलाई पैसा चाहियो भनेको छु? आज नुन सक्यो बुढी भनेर भनेको छु?
ठिकै छ नि त, दुई चार अक्षर मलाई नि मेरो बाबुआमाले पढाएको थिए। भोलिदेखि तिमी घरमा बसेर काम गर, नुन सक्यो तेल सक्यो बेसार सक्यो तिमी भन, म गएर कमाएर ल्याउँछु, तिमी घरमा बस, बसी बसी खाऊ।
तैँले यसो भने त 4 वर्ष भइसक्यो त।
आफै काम गर्न जान नदिने, अफिसमा जानु हुँदैन, अर्काको काम गर्नु हुँदैन, नराम्रो गर्छन्, यस्तो गर्छन् भन्छन्। आफै
मैले नजा भनेको छु तँलाई कहिले?
जानिदिनु पऱ्यो नि त, घरबाट बाहिर जाने बेलामा
ए मैले तेरो खुट्टा सानो लाएर राखेको छु, हात बाँधेर राखेको छु।
वचनले बाँधेर राख्नु भएको छ नि त।
ओहो, तँ वचनले बाँध्दा बाँधिने खालको मान्छे, सानो लगायो भने त चुराले हिँड्छेस् होला।
बेहोरा गरिराख्यो भने त बेहोर पनि लाउँदिनँ।
गोरु खोज्या गाई जस्ती छेस् त, अझ हाँस्छेस्, तेरो दाँत कति राम्रो छ र हाँसेकी होस्। अहिले चाहिँ कुरा मिलायो मेरो बुढाले भनेर हाँस्यो होला होइन?
म तपाईँसँग सक्दिनँ कि।
होइन, अहिले चाहिँ म तँसँग सक्दिनँ कि, पहिला म तँसँग सक्थेँ, त्यतिखेर तैँले मलाई माया गर्थिस्, अहिले चाहिँ म तँसँग नसक्ने भयो अहिले।
ए अहिले चाहिँ म माया गर्दिनँ। माया नगर्ने भए यहाँ कसो के हेरेर बस्नु पर्थ्यो र?
होइन, हुन त केटा मान्छे भनेको अथवा पुरुष जात भनेको घोडा हो होइन? अनि घोडा लङ्गडो भएपछि त्यसलाई चाहिँ कि मारिदिन्छन् कि गोली हानिदिन्छन् रे के। अब म बुढो भएँ, म तँलाई माया गर्न नसक्ने भएको छु अचेलभरि, त्यही भएर तैँले मलाई ख्याउ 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 गर्छेस्। तैँले खोज्या के हो त्यो कुरा मलाई राम्रोसँग थाहा छ।
के थाहा छ?
अब के भने थाहा छ अब।
हामी चाहिँ बिरामी भए पनि नसके पनि टाउको दुखोस्, कम्मर दुखोस्, खुट्टा दुखोस्, जति गाह्रो होस्, हामीले त अयात भन्यो भने नाटक गरेको हुन्छ। एक दिन खाना पकाएन भने 14 वर्षसम्म नपकाएको हुन्छ। 14 वर्षसम्म चाहिँ कसले आएर गर्दो रहेछ?
ए दिनभरि 12 घन्टा ड्युटी गरेर आउने म होइन, ओल्लो बजार पल्लो बजारदेखि कहाँसम्म पुग्नुपर्छ, के काम गर्नुपर्छ काम गरेर आउने म, अनि थकाइ चाहिँ तँलाई कसरी लाग्छ भन् त? कि त्यही छिमेकीसँग उफ्रिन्छेस् र थकाइ लाग्छ तँलाई?
छिमेकी छिमेकी नभनिराख है। जा अब बिहान उठ्यो अर्काले पकाएको भात थचक्क खायो, गयो कुर्सीमा बस्यो थचक्क बस्यो, आयो त्यहाँको काम यसो यताउति गऱ्यो, घरमा आयो थचक्क बस्यो, यो पकाएको छैन, त्यो पकाएको छैन, यो मिठो छैन भन्न पो सजिलो छ त। तिमीलाई खाना पकाएर राखिदिनै पर्यो, कति स्याहार गर्नुपर्छ। हामीले लगाइदिएको धोइदिएको लुगा लाएर हिँड्छौ, चट्ट परेर हिँड्छौ, अनि पो बाहिरबाट तरुनीले पनि देख्छन् त। त्यो लुगा नधोइदिनु, त्यो मैलो नबनाइदिनु, मैलो लुगा लगाएर हिँडाइदिनु, राम्रोसँग टाइममा खाना नदिनु भए तिमी चाहिँ गतिलो भइरहेको थियो होला।
मैले धोइदिएँ भनेको छु त, म मेरो लुगा म आफै धुन्छु, तैँले धुनु पर्दैन। अब तँलाई गनाउँछ अनिखेर तैँले धुनु त नभएदेखि यही लुगा म त यही एक महिनासम्म केही फरक पर्दैन।
आफ्नो लोग्ने मान्छेको अगाडि छि भनी नहोस्, राम्रो होस् भनेर पो धोइदिएको त।
ए अनि तेरो लोग्ने कसैको अगाडि छि भन्ने नहोस्, राम्रो होस् भन्ने तँलाई चाहना छ भनेदेखि अरूले छि भन्दैनन्, राम्रो भन्छन्, अनि राम्रो मान्छेको पछाडि अरू मान्छे लाग्छन्। के हेरिस्?
अनि पछाडि लाग्छन् भनेपछि पछाडि चाहिँ फर्केर किन हेर्नु के? अगाडि श्रीमती छे मेरो घरमा, श्रीमतीलाई मैले माया गर्नुपर्छ, घरमा श्रीमती हुँदा हुँदै पछाडि हेर्नुहुन्न भने चाहिँ आउँदैन यो दिमागमा। कतिवटा पछाडि सबै पछाडि लाग्यो जति सबैसँग फर्केर जान सक्छौ? घरमा भएको एउटा श्रीमती खुसी पार्नु छैन, भयो जति सबै जगल्टीहरू हेर्दै हिँडेको छ।
सबै अहिले मैले बाहिरतिर खुसी पार्न थालेको छु कि, त्यो भएर घरतिर खुसी नपारौँ भन्ने विचार गरेँ। भयो, प्रष्ट कुरो थियो। कति तल खुसी पार्ने हो? 14 वर्ष भइसक्यो, एक दुईजना बाहिर नि खुसी पारौँ न, मरेर जाँदा न तैँले के लान्छस् न मैले के लान्छु।
हो त्यही बाहिर खुसी पार्ने गरेर पो कमाइ छैन यो छैन भने आफूले कमाएको पैसा नपुगिकन अर्काले राखेको पैसा पनि चोरी चोरी लाने भइहाल्यो त। बाहिरै खुसी हुनुहुँदो रहेछ, बाहिरै बस्नुहोस्, म कमारी हजुरको घरमा नोकर आएको, नोकर बनेर बसौँला।
हो, तेरो अनुहार ठ्याक्कै कमारी जस्तै छ, कमारी राख्ने खालको नोकर बस्ने खालको अनुहार छ। कुन दिन तँलाई माग्न पुगेको छु म, हेत्तेरिका।
त्यही त मैले आऊ, मलाई जसरी नै बिहे गर्नुपर्छ तिमीले, तिमी बिना मेरो कोही छैन, तिमी पाइन भने झुन्डेर मर्छु भनेर भनेको थिएँ र आएको थियौ नि।
ल ल थुतु नचला नगर, तँलाई आज म खुसी पार्छु।
अघि भर्खर बाहिर खुसी पार्ने भने होइन, उतै गयो भइहाल्यो नि, उतै बस, उतै जाऊ, उतै खाऊ, कसले आउनु भनेको छ यहाँ?
अनि थुतु नै तेरो यस्तो छ अनि कसरी मुड आउँछ मान्छेलाई तँलाई खुसी पार्नु भने हौ? मुड चाहिँ आउनु परेन।
तिम्रो मुड आइहाल्छ नि, बाहिर आउँदो रहेछ, बाहिरै जाऊ न, किन आउनु पर्यो यहाँ?
तेरो यो आवाज सुन्दा नै म त दिमाग खराब हुन्छ कि यार।
अब त तपाईँलाई मेरो आवाज, मेरो बोली, मेरो हिँडाइ हेराइ सबैले नराम्रै देख्नुहुन्छ नि। मन परेपछि पो हुन्छ त, मन नपरेपछि त के चाहिँ हुन्छ त? सबै नराम्रो देख्नुहुन्छ तपाईँ।
रुन लाइस क्या हो?
उता जानु त।
आफ्नो पहिला उता जाने मान्छे कसलाई बोलाउँछ त यहाँ? अब तँलाई को चाहियो अब?
अब तपाईँ बाहिर खुसी बनाउनु हुँदो रहेछ न, मलाई नि पार्ने आउला नि त, तपाईँभन्दा त अलि राम्रै छु।
मभन्दा राम्री छस् त? आमामा, साँच्ची हो र? खै राम्रो राम्रो छ यार। मैले यसो ख्याल ख्याल भने बाहिरतिर खुसी पारौँ भनेर ऊ चाहिँ फेरि भइसक्यो। तँलाई खुसी पारिरहेको छ त, पारेको छैन? म अहिले बुढो भएँ, हप्ता दुई तिनचोटि भन्दा खुसी पार्न सक्दिनँ, के गर्नु त अनि? यत्रो आँखा तर्छ, आँखा पनि राम्रो छ, तर्छ तँलाई। रिसाएको र रिसाएको?
भयो, बोल्दिनँ म तपाईँसँग।
त्यो 5000मा अर्को 2000 थपेर 7000 लिएर तँलाई म 7000 दिन्छु, टेन्सन नगर।
कहिले दिनुहुन्छ?
मलाई खुसी पारेर भोलि दिन्छु कि के गर्नु?
मैले खुसी चाहिँ कहिले पाइराखेँ नि?
सधैँ पारिछस्, त्यही भएर त हाम्रो जीवन चलिरहेको छ। कहिलेकाहीँ झगडा हुन्छ, कहिलेकाहीँ कुटाकुट हुन्छ, तर तैँले कहिले पनि मलाई हात फर्काएको छैनस्। मैले दुई चार थप्पड हाने होला बोल,
अनि आफ्नो बुढालाई नै हात फर्काउँछु नि त।
अनि के फर्काउँछ नि त?
कस्तो कस्तो हुनुहुन्छ क्या तपाईँ त।
अहिले हेर फेरि।
त्यहाँ 5000मा 2000 थपेर दिन्छु भन्नुभएको छ नि फेरि।
अनि 2000 थपेर ल जा भात पकाउनु जा।
2000 होइन, मलाई त 10,000 चाहिन्छ।
म 10,000 चाहिँ कहाँबाट लिएर आउनु? मैले के बेचेर लिएर आउनु अब?
जेसुकै बेच, मलाई त 10 किन मलाई अघि टेन्सन दिए त? त्यो हर्जाना तपाईँलाई। मलाई साडी मन परेको थियो, अब साडी किन्दिनँ।
त्यसो भए यो
त्यो तल्ला घरे लक्ष्मी छैन, त्यसले है 15,000 यस्तो राम्रो यो चन्द्रमा लागेको छ कि मलाई नि कस्तो लाउनु मन लागिरहेछ क्या।
अँ अँ हो, तँलाई 10,000 दिनु पऱ्यो मैले। त्यसो भए त्यो एकजना आन्टीले होइन दुई रात मसँग हिँड, म तँलाई 10,000 दिन्छु भनेको छ, घर आएर लिएर आउँछु नि त है।
हुँदैन, पर्दैन।
अनि के त? अनि तँलाई पैसा चाहियो भने त
पैसा चाहियो भने लोग्ने बेच्नु त, खेताला जान्छौ अब।
तैँले अब
त्यसो भए मलाई पनि कसैले भन्ला नि त, म जान्छु नि त, मै कमाएर लिएर आउँ त।
तेरो घाँटी साँटी भाँचिदिन्छु फेरि।
अँ हो, त्यस्तै हुन्छ कि मलाई पनि यहाँ दुख्छ।
अब म जाने तँलाई चाहिँ कसरी दुख्छ त?
म गएँ भने तिमीलाई कस्तो हुन्छ?
अहिले त्यसो सोच्दा पनि नसोच है, मैले भनेको छ।
हो, आफू चाहिँ सोच्न पनि नहुने, आफू चाहिँ भन्न चाहिँ हुने फेरि।
ल ल भयो, तँलाई म जसरी पनि 10,000 लिन्छु, खाना पकाएर जान।
आज तपाईँ पकाउनु न मलाई।
ए म अफिसबाट थकेर आएर आज।
तपाईँले पकाएको कस्तो मिठो हुन्छ कि, मैले सधैँ पकाइराखेको त हो नि भने।
किचनमा जान, खाना पकाएर जा। ल
आज तपाईँले पकाएको खाने नि।
अहिले हेर है, हेर तँलाई म आज धेरै खुसी बनाउँछु, खाना पकाउनु जान, खाना पका ल।
जानु प्लिज प्लिज। होइन के, तपाईँलाई म साँच्चीकै खुसी बनाउँछु होइन।
ल ल हामी दुईजनै पकाउने।